साथीहरू सबैलाई नमस्कार है। म आज फाइनेन्स सेक्टरको डेली टाइम फ्रेममा यो सिप पिचफर्कबाट एनालाइसिस गर्न गइरहेको छु हैन। यसको लागि के गर्नुपर्छ भन्दा यो सिपलाई चाहिँ अप ट्रेन्डमा भएको मार्केटको एनालाइसिस गर्दाखेरि एउटा लो पोइन्ट यो लानुपर्छ, एउटा हाई पोइन्ट लाने र फेरि अर्को लेटेस्ट लो पोइन्टलाई लगेपछि यसरी यो सिप पिचफोर्क चाहिँ प्लट हुन्छ र यो बिचको चाहिँ लाइन चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ हैन। र यो लाइनभन्दा माथि चाहिँ बुलिस मानिन्छ वास्तविक रूपमा चाहिँ। तर यसमा के छ भन्दाखेरि यसमा फाइनेन्सको चार्टलाई हेर्दाखेरि के छ भन्दा यो हाई जति थियो, जतिसम्म यो पोइन्टबाट जति हाइटमा गएको थियो फाइनेन्स त्यति नै लोमा आएको छ। यसलाई मैले प्रिमियम जोन भनेको छु। प्रिमियम जोन भनेपछि यो लो र यो लोमा आएको छ। यो लोमा आइसकेपछि यो पिचफोर्कको दुईवटा लाइनहरू छ, यो बटम लाइन र बटमभन्दा माथिको अप्पर लाइनमा चाहिँ फाइनेन्स चाहिँ के भएको छ, यहाँ एकुमुलेसन भएको छ। र अर्को एकुमुलेसन हुँदाखेरि के छ भन्दाखेरि यो एउटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर योभन्दा तल नआइकन पिचफोर्कको यो अप्पर लाइनभन्दा माथि नगएर एकुमुलेसन भएको छ। त्यसपछि एकुमुलेसन भइसकेपछि यसले के गर्छ भन्दा यो लाइनलाई ब्रेक गरेर जान्छ। फेरि यसले चाहिँ पिचफोर्कको अप्पर लाइनलाई, सबैभन्दा टप लाइनलाई टच गरेर फेरि चाहिँ के भएको छ भन्दा यो प्रिमियम जोनमै आएको छ। जहाँबाट ब्रेक भएर माथि गएको थियो त्यही लाइनमै आएको छ। फेरि मैले यसलाई प्रिमियम जोन भन्छु। इतिहास दोहोरिएको छ फाइनेन्सको चार्टमा हेर्दा, इतिहास दोहोरिएको छ। फेरि चाहिँ के छ, एउटा ट्रेन्ड लाइन बनाएको छ र यो ट्रेन्ड लाइनमा के भएको छ अहिले यहाँ एकुमुलेसन भएको छ। र यो पिचफोर्कको चाहिँ बटम लाइनभन्दा माथि एउटा ट्रेन्ड लाइन बनाएर एकुमुलेसन भएको छ र यो लाइनभन्दा अप्पर लाइन, बटम लाइनभन्दा माथिको अप्पर लाइनमा यो चाहिँ माथि क्रस गर्न सकेको छैन, यही ठाउँमा एकुमुलेसन भएको छ। अहिले एकुमुलेसन भएको देखिन्छ भने अहिले एकुमुलेसन भएको देखिन्छ। यसरी हायर हाई हायर लो बनाउँदै गएको देखिन्छ। अहिले 2638को लाइनमा छ भने यो लाइनसम्म पुग्दा कम्ती होइन 2800 भनेपछि लगभग 150 पोइन्ट जति फाइनेन्स सेक्टर अझै बढ्न सक्छ। र त्यसपछि फेरि यो ट्रेन्ड लाइन भन्दा माथि नै रहेर हायर हाई हायर लोको श्रृङ्खलामा यो लोसम्म हैन, यो लोसम्म, यो लोभन्दा तल नआएर यो लोसम्म नै फेरि आएर मात्रै यसले चाहिँ फाइनेन्स सेक्टरले यसलाई चाहिँ के गर्न सक्छ, ब्रेक गर्न सक्छ। यो ब्रेक गरिसकेपछिको मुभ भनेको यो खालको मुभ आउँछ भनेर मैले अनुमान गरेको छु फाइनेन्समा हैन। फाइनेन्समा यो खालको मुभ चाहिँ आउन सक्ने देखिन्छ। तपाईहरुलाई कस्तो लाग्छ? के फाइनेन्सले यो र्याली चाहिँ लिन सक्ला त? के फाइनेन्सले इतिहास दोहोऱ्याइसकेपछि फेरि पनि इतिहासलाई तेह्र्याउला त? के लाग्छ तपाईहरुलाई? कमेन्ट गर्नुहोला। अहिलेलाई फाइनेन्स सेक्टरको यो पिचफोर्कको टेक्निकल एनालाइसिस चाहिँ तपाईहरुले हेरेर प्रतिक्रिया दिनुहोला है त साथीहरू। धन्यवाद।